नमस्कार, म जीवन खत्री। अनेसास कोरियाले आयोजना गरेको यो आजदेखि नियमित रूपमा वाचन श्रृङ्खलालाई जोड्ने कोसिस गरेको छ र त्यसको पहिलो पटक म उपस्थित भएको छु। मलाई थाहा छैन कहाँबाट सुरु गरौँ, के भनौँ, कसरी बोलौँ, त्यो केही पनि बुझ्न सकिरहेको छैन मैले। मलाई लाग्छ धेरै साथीहरूले दिउँसोदेखि नै यसको प्रचार प्रसार गरिरहनु भएको थियो। आशा छ यो हाम्रो यो बसाइलाई झन्डै झन्डै म केही कविताहरू सुनाउनेछु। झन्डै झन्डै लगभग 20 देखि 25 मिनटको बसाइ हुनेछ। त्यतिन्जेलसम्म मलाई सुनेर साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा पनि राखेको छु। केही कविताहरू सुनाउनेछु। मलाई जहाँसम्म लाग्छ अन्तिमसम्म साथ दिएर यसलाई चाहिँ सेयर गरेर कमेन्ट गरिदिनु भयो भने म त्यो कमेन्टहरू पनि पढ्नेछु र तपाईँलाई मेरा केही कविताहरू मन परेका छन्, अगाडि नै सुनेका केही कविताहरू दोहोऱ्याएर फेरि सुन्न मन लागेको छ भने म तपाईँहरूलाई फेरि पनि सुनाउनेछु र तपाईँहरूको कमेन्ट पनि लिनेछु। र त्यसपछि यो भिडियोलाई सेयर गरिदिनु भयो भने तपाईँले त हेर्न पाउनुहुन्छ नै, तपाईँ लगायत तपाईँका सबै साथीहरूले पनि हेर्न पाउनुहुन्छ। कृपया त्यसको लागि पनि सेयर गरिदिनु भयो भने अत्यन्तै आभारी रहनेछु म। त्यसै गरी यसलाई सेयर गर्न म पनि आफ्नै पेजमा, आफ्नो फेसबुक एकाउन्टबाट पनि म सेयर गर्न गइरहेको छु केही समय। त्यसपछि म फेरि तपाईँहरूलाई आफ्नो कविताहरू पनि सुनाउनेछु। आशा छ अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ। केही कविताहरू सुनाउनु अघि म यसलाई सेयर गर्छु आफ्नो एकाउन्टबाट, त्यसपछि म तपाईँहरूलाई कविताहरू सुनाउनेछु। यतिखेर थुप्रै साथीहरूले कमेन्ट पनि गरिरहनु भएको छ, लाइक पनि गरिरहनु भएको छ, आगोको वर्णमाला नछुटोस् भन्नुभएको छ। म अलि अलि पछि थुप्रै कविताहरू पनि लिनेछु र सुनाउने नै छु, सुनाउनेछु। पहिला म आफ्नो एकाउन्टबाट पनि सेयर गर्न चाहन्छु र अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब चाहिँ भयो जस्तो लाग्छ मलाई। केही छिन धैर्य गरिदिनुहोस् कृपया। जहाँसम्म लाग्छ मेरो एकाउन्टबाट पनि यो सेयर भयो होला। यो सेयर हुनासाथ म फेरि तपाईँहरूलाई मेरा कविताहरू सुनाउँछु नै। मेरो एकाउन्टबाट अलि भइरहेको छैन जस्तो लागिरहेछ मलाई। तपाईँहरूले पनि यसलाई सेयर गरिदिनु भयो भने म अत्यन्तै आभारी हुनेछु। विशेष गरी यो कोरिया च्याप्टरले, अनेसास कोरिया च्याप्टरको यो पेज पनि लाइक गरिदिनु होला, किनभने यसको फलोवरहरू अहिले चाहिँ एकदमै थोरै हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ यो पहिलो पटक म उपस्थित भएको छु र यो पछि अरू थुप्रै कार्यक्रमहरू पनि हुनेछन् होलान्। ओके, मैले अलि जानिने जस्तो छ, मेरो एकाउन्टबाट अलि भएन जस्तो लाग्यो मलाई। ठिकै छ, यसलाई हामी पछि गर्नेछौँ। हजुर नमस्कार। अहिले 18 जना मित्रहरूले हेरिरहनु भएको छ। मेरो एकाउन्टबाट अहिले भएन, मैले सायद जानिनँ कि के भएको नि। म पहिलो पटक फेसबुक लाइभमा पनि उपस्थित भएको हो र यतिखेर म दक्षिण कोरियामा छु। दक्षिण कोरियामा दिनभरि काम गर्दै अनि आज चाहिँ बिदाको दिन, आइतबार। आजैदेखि अनेसास कोरियाले यो नियमित रचना वाचनको कार्यक्रम 7 बजे हरेक साँझ नेपाली समयअनुसार साँझ 7 बजेदेखि झन्डै अब कति समय लिनुहुन्छ स्रष्टाहरूले, विभिन्न देशका स्रष्टाहरूले, त्यसपछि गजल लेख्ने गजलकारहरूले, हाइकु लेख्नेहरूले, कविता लेख्नेहरूले आफ्नो कविता, गजल, आफ्नो साहित्यिक रचना भनौँ अझ त्यो सुनाउने भनेर नियमित श्रृङ्खला जोड्न लाग्नु भएको रहेछ। र मलाई यसको विषयमा पनि अझ धेरै जानकारी त भएन, विशेष गरी संस्थाकै तर्फबाट पनि उहाँहरूले पहिलोचोटि गरिदिनु भए भए मलाई केही आइडिया हुन्थ्यो होला। त्यही भएर मैले सुरुमै भने कहाँबाट सुरु गरौँ, के भनौँ, कसो गरौँ, त्यो मलाई राम्ररी जानकारी छैन। र बिचबिचमा म तपाईँहरूको कमेन्ट पनि लिनेछु र केही कविताहरू पढ्नेछु र मैले भन्नुपर्ने केही कुराहरू पनि छन्, ती कुराहरू पनि म बिचबिचमा जोड्दै जानेछु। अहिलेलाई चाहिँ म एउटा कविता राख्छु। मलाई थाहा छ, म सुरु गर्छु आगोको वर्णमालाबाटै र त्यसपछि तपाईँहरूको कमेन्ट पनि लिनेछु र अनि यो अरू थुप्रै कुराहरू पनि पछि भनौँला। कविताको शीर्षक छ आगोको वर्णमाला। मलाई लगेर अगेनोमा पो सल्काउनु पर्ने थियो, मलाई लगेर अगेनोमा पो सल्काउनु पर्ने थियो, अगेनोमा सल्किन पाएको भए चिसो पन्छाएर न्यानो छर्ने थिएँ, भात भान्सामा भूमिका खेल्ने थिएँ, आउँदैछन् कि कोही पाहुना विश्वासको पुरानो काँधमा बसेर जनाउ दिने थिएँ। मेरै ओठलाई छोएर सल्कने थियो पानस, जसको उज्याला आँखा मागेर तिमीले छाडी जाने प्रेमिकाको तस्बिर फेरि हेर्न सक्ने थियौ। आधा लेखी छाडेको कविता पुरा गर्न सक्ने थियौ। कहाँ थन्काई राखिएको थियो नारायण गोपालको धुन भरिएको क्यासेट, खोजखाज गरेर एक रुनको विरह सुन्न सक्ने थियौ। मै पनि खुब कुरूप भइसकेथे सल्किदा सल्किदा बाटो दोबाटो र सडकहरूमा। मै पनि खुब कुरूप भइसकेथे सल्किदा सल्किदा बाटो दोबाटो र सडकहरूमा। अगेनोमा सल्किन पाएको भए एक हरफ अरू थपिने थिए बाँच्नुको सार्थक कविता। शङ्कालु आँखाहरूको भित्तामा विश्वासको एक कुचो रङ अरू पोत्न सक्ने थिए, तर के गर्नु, कुनै देशभक्त नौजवान प्रहरी जस्तो छु आफू। झिकिएको छ आफै बाटो आफ्नो चेतना र सञ्चालित छु कुनै माथिको आदेशबाट। पुतलीहरूको पखेटा जला हवस् साब, किताबका पानाहरू जला हवस् साब, फलका हाँगाहरू जला हवस् साब। कहिले त लाग्छ कति शानदार हुने थियो जीवन कि कुनै बिरामीको लागि पानी उमालिरहन पाए, सुत्केरी ढाडको लागि कोइला जलिरहन पाए, सल्कनै परे पनि जंगलमा वनभोजमा रमाइलो पकाइरहन पाए, वा विचारको मन्दिरमा सल्काइदिन पाए दियो, अथवा आशाको पूजा कोठामा सल्काइरहन पाए अगरबत्ती। जल्नु जलाउनु मेरो धर्म, तर किन उठायौ मेरो गलत फाइदा, र किन सल्कायौ मलाई फूलहरूको हाँगरमा, किन जलायौ मलाई चराहरूको गुणमा, यात्रुहरू बोकी हिँडेको बसभित्र पेट्रोल छर्केर मलाई किन सल्कायौ। बेउत्तर जल्दा जल्दा, बेउत्तर जलाउँदा जलाउँदा धेरै पछि आज आफ्नै प्रश्नहरूको अलि भिन्न जवाफ पाएको छु मैले, कि म तिम्रो छानोमा पनि सजिलै उक्लन सक्ने रहेछु। धन्यवाद। यो कविता थियो आगोको वर्णमाला। कस्तो लाग्यो? मेरो यो लाइभ खासै मैले त्यस्तो अनुभव गरेको छैन। फेसबुकबाट लाइभ गर्ने र रचना सुनाउने त्यो अनुभव पनि मैले गरेको छैन। अनेसास कोरियाले पहिलो पटक गर्न लागेको र यो नियमित श्रृङ्खलाको पहिलो पटक नै पहिलो श्रृङ्खलामा मलाई जोडेकोमा अनेसास कोरियालाई धन्यवाद पनि दिन चाहन्छु। उसो त अनेसास कोरियाले कोरियामा नेपाली साहित्यको लागि थुप्रै योगदान पनि दिइरहेको छ र विभिन्न साहित्यिक कार्यक्रमहरू गरेर कोरियामा रहेका विभिन्न साहित्यिक सङ्घ संस्थाहरूसँग सहकार्य गरेर पनि र कोरियामा रहेका नेपाली कविहरूलाई एकै ठाउँमा भेला गरेर साहित्यिक कार्यक्रम गर्ने, सुन्ने सुनाउनेदेखि स्रष्टा सम्मानदेखि लिएर विभिन्न अरू ठुलै एसियाली त्यो ठुलो कार्यक्रम पनि गरेको थियो केही अगाडि। र यहाँ कोरियामा रहेका सम्पूर्ण स्रष्टाहरू एकदम मलाई लाग्छ अनेसास कोरियाप्रति एकदमै आभारी हुनुहुन्छ होला। र अरू थुप्रै संस्थाहरू पनि हुनुहुन्छ, जस्तो कि नेसास भयो, इतर आवाजहरूका कुराहरू भए, अरू थुप्रै संस्थाहरू पनि यी कुराहरू बिस्तारै बिस्तारै जोड्दै पनि जाउँला। मलाई लाग्छ कस्तो मेरो आवाज आइरहेको छ, मेरो भिडियो काहीँ क्लियर भएको छ कि छैन, तपाईँहरूले मलाई जानकारी गराइदिनु भयो भने, बिचबिचमा केही समस्या छ भने त्यो पनि भनिदिनु भयो भने मलाई असाध्यै गजब लाग्ने थियो। र अझै म तपाईँहरूलाई झन्डै चारवटा पाँचवटा जति अझै कविताहरू पनि सुनाउनेछु र मेरो नयाँ कविता पनि तपाईँहरूलाई राख्नेछु र तपाईँहरूले नसुनेको कविता पनि हुनसक्छ, त्यही भएर अन्तिमसम्म सुनिदिनु होला। म केही कमेन्टहरू लिन्छु यहाँबाट। अलि अगाडिदेखि नै अनेसास कोरिया च्याप्टरकै एकजना साथीले भन्नुभएको छ, नमस्कार प्रिय कविजी भन्नुभएको छ। त्यसपछि जनक सुन्याल, नमस्कार डियर कविज्यू, नमस्कार। त्यसै गरी मन्जु रेग्मी नमस्ते, हेर्दैछु दाजु। सबिन श्रेष्ठ, अनि नमस्कार कविज्यू। गोपीकृष्ण लामिछाने, आगोको वर्णमाला नछुटोस् है सर भन्नुभयो। मैले सुरुमा पनि यो कमेन्ट हेरेको थिएँ र त्यही अनुसारले यो कविता वाचन गरेँ। त्यसै गरी रामचन्द्र शर्मा हुनुहुन्छ, असाध्यै राम्रो गजल लेख्ने साथीहरू। नमन प्रिय कवि, आगोको वर्णमाला थुप्रै कविता सुन्नु छ आज। जनक सुन्याल, आगोको वर्णमाला नछुटोस् मेरो पनि माग हो, धन्यवाद, कङ्ग्रेचुलेसन्स। अनेसास कोरिया च्याप्टरले उहाँले मलाई यो ठाउँ मञ्च पनि दिनुभयो र अहिले बिचमा हेरेर पनि साथ दिइरहनु भएको छ। मलाई लाग्छ थुप्रै साथीहरू जोडिनुहुन्छ होला अनेसास कोरिया च्याप्टरसँग अब बिस्तारै। र फेसबुक लाइभमा पनि अहिले झन्डै 42 जनाले हेरिरहनु भएको छ। तपाईँहरू सबैले सेयर गरिदिनु भयो भने, जबरजस्ती त होइन, सेयर गरिदिनु भयो भने अरू थुप्रैले पनि हेर्न पाउनुहुन्छ। यो नियमित साहित्यिक श्रृङ्खलालाई हामीले माया गर्न सक्यौँ भने आगामी दिनहरूमा पनि यसै गरी अरू थुप्रै यो यसले नियमित दिन सक्छ। नियमित यो कविता लेख्नेहरूका लागि, गजल लेख्नेहरूका लागि, मुक्तक र हाइकु लेख्नेहरूका लागि, अरू थुप्रैका लागि पनि एउटा विशेष यो अवसर पनि हुनसक्छ र एउटा सङ्घ संस्थालाई सहयोग गर्नु हाम्रो पनि दायित्व हुन आउँछ। साहित्यका लागि गरिने हरेक कार्यहरू राम्रै हुन्छन् होला जस्तो लाग्छ। त्यसै गरी अरू केही कमेन्टहरू, टिपी खनाल हुनुहुन्छ, नमन कविज्यू भन्नुभएको छ, नमस्कार। त्यसै गरी दीपक भण्डारी, नमस्कार कविज्यू, जय होस्, अब आगो कविता भन्नुभएको छ, धन्यवाद सर। धीरेन्द्र स्पन्दन, नमस्कार गुरु। मणि भूषाल, ल गुरु भन्नुभएको छ, नमस्कार, लाइभ भव्य हुनेछ। लोकराज नेउपाने, ल जनक सन्यालसम्म आइपुगेँ म, र त्यसपछि अरू वाह कविता भन्नुभएको छ। मैले धेरै बोलेर बसेँ भने पनि तपाईँहरूलाई नमज्जा लाग्न सक्छ। म धेरै समय अलि बोलिराख्ने मान्छे पनि हो, विशेष गरी कविता सँगसँगै म बोल्ने मान्छे पनि हुँ। योभन्दा अगाडि पनि मैले बोल्ने नै काम गर्थेँ, त्यही भएर मलाई बोल्नलाई भन्दा पनि आज चाहिँ म तपाईँहरूलाई कविता नै सुनाउन चाहन्छु। तपाईँहरूलाई भन्दै गर्नु होला है, तपाईँहरूलाई कुनै कविता मेरो चाहिँ सुनौ सुनौ लागेको छ भने म त्यो पनि सुनाउने छु। यतिखेर दक्षिण कोरियाबाट लाइभ छु र संसारभर तपाईँ सबैले हेरिरहनु भएको छ। तपाईँ सबैलाई हार्दिक नमस्कार, नमन गर्न चाहन्छु र अर्को कविता सुनाउन चाहन्छु। यो कविता प्रेम र समय, यो प्रेम र समय हिजो अस्ति मात्रै तपाईँहरूले पढ्नु भएको कविता एकपटक मेरो आफ्नै आवाजमा पनि वाचन गर्ने कोसिस गर्छु। मलाई लाग्छ कस्तो हुन्छ, पक्कै तपाईँहरूले मन पराइदिनुहुन्छ होला। यदि वाचनमा कहीँ कतै समस्या आइरहेछ भने तपाईँहरूले मलाई सुझाव र सल्लाह पनि दिनुहोला है। कविताको शीर्षक प्रेम र समय। यो प्रेमिल कविता छ। प्रिय समय, तिम्रो चुल्ठोमा सजाउन भनेरै मैले मुटु च्यातेर निकालेको हुँ अन्जुली भई रगत र रङ्ग्याएको हुँ गुलाबको थुङ्गा। हेर त आफ्नै हृदयको बगैँचामा कति रातो छ गुलाब। प्रिय समय, तिम्रो चुल्ठोमा सजाउन भनेरै मैले मुटु च्यातेर निकालेको हुँ अन्जुली भरि रगत र रङ्ग्याएको हुँ गुलाबको थुङ्गा। हेर त आफ्नै हृदयको बगैँचामा कति रातो छ गुलाब। मन थियो प्रेमले फुलाएको यो रातो गुलाब आफ्नै हातले सजाइदिउँ तिम्रो चुल्ठोमा। मायाको रङले लेखेको कविता सुनाऊ तिमीलाई आदिम लोरी झैँ र सुमसुम्याउ स्नेहले तिम्रा विगतका जम्मै कथा। तर यी हेर कति छोटा छन् मेरा यी हातहरू, तर यी हेर कति छोटा छन् मेरा हातहरू। म छु दुःखको गहिरो खाडलमा, म छु पहिरो खसिरहेको पाखामा, स्वयं अँध्यारो समेत डराउने अँध्यारोमा छु। आँसु नै आँसुको अन्तिम इनारमा डुबिरहेको छु र तिमी छौ मेरो मन्दिरमा आस्थाको देउता जस्तै, मेरो देउता हाँसी बस्ने मन्दिर जस्तै, मैले पुज्ने मन्दिरमा गजुर जस्तै। तिमी उभिएकी छौ मेरो मनमा हिमाल भएर, तिमी म भित्र बहन्छौ कोमल हावा भएर। तिम्रै कारण म भित्र अलिकता बसन्त बाँकी रहेछ थाहा पाएको छु। तिम्रै कारण म भित्र अलिकता मुस्कान पलाएको छ महसुस गरेको छु। प्रिय समय, तिम्रै कारण त हो मेरो अनुहारमा उदाउँदै गरेको यो कलिलो घाम, टुसाउँदै गरेको उत्साहको मुना, जीवनमा हरियो हुन थालेको यो सौन्दर्य। तर हामी बीचमा खुब गहिरो छ खाडल, पुर्छु केही पर्ख। हामी बीचमा बगिरहेको यो नदीमा पुल हाल्छु केही पर्ख र कसै गरी बनाउने छु एउटा सानो घर प्रेमको। तर बिन्ती कसै गरी नसम्झ धोकेबाज मलाई, स्वार्थी नामको मोसो दलेर नथुक मेरो अनुहारमा। प्रिय समय, तिमीलाई पनि त थाहा छ म तिमीलाई आफैलाई भन्दा धेर प्रेम गर्छु। धन्यवाद। प्रेम र समय शीर्षकको यो कविता मैले सुनाएँ, पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला। मन नपर्न पनि सक्छ, तपाईँहरूले भन्नुहोला। मन नपरी नपरी चाहिँ मन पर्यो मन पर्यो भन्नु पनि हुँदैन। तपाईँहरूको म केही कमेन्टहरू लिन्छु यहाँ। धीरेन्द्र स्पन्दन वाह भन्नुभएको छ। मलाई लाग्छ यो कवितालाई वाह भन्नुभयो कि अघिल्लै कवितालाई वाह भन्नुभयो हो। सबैले सेयर गरौँ मित्रहरू। धेरै धन्यवाद क्रिस गुलमेली बाबु, पहिला अनेसास कोरिया च्याप्टरको अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँको कार्यकालमा थुप्रै कार्यक्रमहरू पनि भएका थिए, सम्झिरहेको छु। रामचन्द्र शर्मा वाह भन्नुभएको छ। गोपीकृष्ण लामिछाने वाह वाह भन्नुभएको छ। मेरो त एकदम खुसी लाग्यो मलाई वाह वाह भनिदिनु भएपछि। वाह साहब, वाह हौस साहब। लोकराज नेउपाने हुनुहुन्छ। त्यसै गरी नारायण भूषालले पनि हेरिरहनु भएको छ, मजा आइरहेछ। जनक सन्ज्याल, समीर यात्री वाउ भन्नुभएको छ। धीरेन्द्र स्पन्दन नमन गुरु, दीपक भण्डारी आगो आगो ग्रेट। त्यसै गरी अनेसा कोरिया च्याप्टरबाट पनि अनि अहो मथिङ्गल हल्लायो कविताले। नवीन पौडेल वाउ भन्नुभएको छ, धन्यवाद। धीरेन्द्र स्पन्दन मजा आइरहेको छ। अरे वा दाई खुब मजा भएको छ। भोजराज घोडासैनी हुनुहुन्छ। नारायण भूषाल ग्रेट, सुन्दर गजल लेख्ने नारायण भूषाल सर। मन्जु रेग्मी अति सुन्दर।
अनि लभ you महाराज भन्नुभएको छ। राई कुमार हुनुहुन्छ, टिआर अटु, विशेष गरी उहाँको नेपाली सङ्गीतलाई एउटा ठुलो गुण लाउनु भएको छ। उहाँले प्रवासमा बस्नु भएको छ, दिनभरि काम गर्नुहुन्छ र नेपाली सङ्गीतको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। अहिले नेपालमा व्यस्त सङ्गीतकारहरू नेपालमै बसेर जति भूमिका खेलिरहनु भएको छ, उहाँले पनि प्रवासमा बसेर पनि यति धेरै भूमिका निभाइरहनु भएको छ। नेपाली सङ्गीतले साँच्चै नै गर्व गर्ने दिन पक्कै आउनेछ र अहिले पनि एकदम सङ्गीत खुसी छ होला नेपाली सङ्गीत। त्यसै गरी अलि रोएको यहाँ स्टिकरहरू पनि आइरहेछन्, के समस्या छ कृपया भनिदिनु भयो भने मजा आउने थियो। त्यसै गरी डिबी थापा खतरा आगोको वर्णमाला सुपर प्रस्तुति भन्नुभएको छ। गोपीकृष्ण लामिछाने गजब आएको छ सर, गजब भइरहेछ प्रिय कवि, मजा आइरहेछ। रामचन्द्र शर्मा आगो कविता, डिआर टू सर गजब छ भिडियो। मन्जु रेग्मी गजब भइरहेछ, नमस्ते है सर। झविन्द्र बेलबासे सरले पनि हेर्दै हुनुहुन्छ हामीलाई। र त्यसै गरी खगेन्द्र समरस नमस्कार भन्नुभएको छ। नमस्कार क्रिस कुलमेली बाबुले राम्रो सुनिएको छ भनेर भन्नुभएको छ, धन्यवाद। आवाज ठिक छ, राम्रो आइरहेछ, धन्यवाद। खस्रो चित्र है भन्नुभएको छ, हुन्छ म एउटा खस्रो चित्र पनि सुनाउने छु। समयको होली पनि सुनौ भनेर भन्नुभएको छ, मिलेसम्म म त्यो पनि सुनाउने कोसिस गर्नेछु। धन्यवाद सुस्मिता जिज्ञासुज्यू। त्यसै गरी सुरेन्द्र कार्की सरलाई पनि धन्यवाद। प्रमोद थापा नमस्कार सर भन्नुभएको छ। बीपी सागर नमस्कार सर, आज हजुरलाई सुन्न पाउँदा साह्रै खुसी लाग्यो। मलाई पनि खुसी लाग्यो तपाईँहरूले हेरिदिनु भयो। पहिलोचोटि अनेसास कोरियाले आयोजना गरेको यो कार्यक्रमको पहिलो श्रृङ्खलामा उहाँहरूले मलाई जोड्ने एक खालको अवसर पनि दिनुभयो। त्यसमा म खुसी पनि छु र उहाँहरूलाई पनि मलाई लाग्छ मलाई जोड्दाखेरि संस्था पनि केही माने उहाँहरूको पनि आफ्नो उद्देश्य केही हदसम्म पुरा होस् भन्ने पनि मेरो कामना छ। समीर यात्री नमस्कार गुरु भन्नुभएको छ। त्यसै गरी रामचन्द्र शर्मा अनि समीर यात्री उहाँहरूले बोलेको पनि बहुत गजब भइरहेछ भनेर भन्नुभएको छ। म बोल्ने नै मान्छे हुँ। अब यसो गरौँ होला, अब फेरि अर्को एउटा कविता सुनाउँछु र अनि स्वयं अँध्यारो पनि हराउने अँध्यारोमा छु, मजा आयो। मणि भूषाल हुनुहुन्छ। धीरेन्द्र स्पन्दनले पनि कविताले भावुक बनायो यार गुरु भन्नुभएको छ, धन्यवाद सर। नवीन पौडेल धेरै राम्रो कविता। सुरेन्द्र कार्की मिठो, वा गुरु दिल छोई राज सुवेदी विवश। त्यसै गरी समीर यात्री अहो क्या कविता हजुर, बडो आनन्द आइरहेछ। त्यसै गरी परदेशी नेउपाने सुभाष साह्रै मन पर्यो, धन्यवाद सर। झविन्द्र बेलबासे दमदार लाग्यो पोएम, वा सर मन छोयो। बीपी सागरले हुनुहुन्छ भन्नुभएको छ। मिठो मन छुने कविता मन्जु रेग्मी, केही समय अगाडि उहाँ कोरियामै हुनुहुन्थ्यो, विशेष गरी मेडिकल फिल्डमा हुनुहुन्छ जस्तो लाग्छ मलाई। रविन्द्र गिरी नमस्ते सर, कविता सुन्दर छ भन्नुभएको छ, धन्यवाद। नेत्र पौडेल बयान नगरौँ भन्नुभएको छ, म आफूलाई भन्दा बढी अरूलाई प्रेम गर्छु, वाह धेरै धन्यवाद। सुन्न बसियो पलेटी कसेर कविजी, हुन्छ सुन्नुहोस्, तपाईँहरूले सुन्नु भनेर नै मैले वाचन गर्ने हो। प्रकाश पाण्डे सिन्धुलीबाट हाई भन्नुभएको छ। अनि सिराजी छेत्री हुनुहुन्छ, सम्भवतः सिराजी नै होला, सिआरए छ, हाई भन्नुभएको छ, नमस्कार। म नि हेर्दैछु उता बा एउटा सङ्ग अब हजुर सङ्ग त होइन, यो कविता हो। गोपीकृष्ण लामिछानेले म डाक्टर गोविन्द केसी सुन्न मन छ भन्नुभएको छ। सम्भवतः त्यो चाहिँ आज अलि नसुनौँ होला कि जस्तो पनि लागिरहेछ, अलिकति प्रसङ्ग पनि मिल्दैन, मिल्यो भने म तपाईँहरूलाई सुनाउँछु। अनि त्यसपछि क्रिस राई हुनुहुन्छ, सुन्न मन लागिसक्यो सर, हस् हुन्छ म सुनाउँछु है, अब अर्को कविता सुनाउँछु ल। त्यसपछि यसो गरौँ, म एउटा खस्रो चित्र पनि सुनाउने छु र त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई सम्बोधन रातको कतिजनाले सुन्नु भएको छ होला, मेरो यो अलिकति विद्रोही खालको कविता पनि छ। सम्बोधन रातको कतिजनाले सुन्नु भएको छ, सुन्नु भएको छैन मलाई थाहा छैन। आशा छ तपाईँहरूले सुन्नु भएको छैन, पढ्नु भएको छैन भने यसबाट पनि तपाईँहरूले मजा लिनुहोला। हुन त मजा सबै कविताहरू सुनेर मजा हुन्छ नै भन्ने पनि छैन, मजाको लागि सुन्ने पनि होइन, कविताको आफ्नै खालका पाठकहरू पनि हुन्छन् भनेर अग्रजहरूले भन्नुहुन्छ। त्यति धेरै म त्यो विषयमा बोल्न पनि सक्दिनँ, म भर्खरको अलिक कलिलै मान्छे, कलिलो यो अर्थमा भने कि म भर्खर भर्खर सिक्दै गर्ने मान्छे हो। कविता क्षेत्रमा मैले धेरै गर्न बाँकी नै छ। अग्रज गुरुहरूलाई म एकदम नमन गर्छु, उहाँहरूको कुरालाई शब्दलाई सापट लिएर अब चाहिँ म कविता एउटा सुनाउँछु। कविता सम्बोधन रातको, यो केही अगाडि प्रकाशित पनि भइसकेको छ। झन्डै झन्डै मैले यो कविता 4 वर्ष अगाडितिर लेखेको थिएँ। यो कविता यहाँहरूलाई सुनाउँछु। कविताको शीर्षक हो सम्बोधन रातको। अक्सर कविहरू अक्सर लेखिरहन्छन् कविता रातलाई विपक्षी बनाएर। अक्सर कविहरू अक्सर लेखिरहन्छन् कविता रातलाई विपक्षी बनाएर। मानव दन्ते लोकको अनगिन्ती राक्षसहरूकी आमा हो रात।
मानौ दन्तेलोकको अनगिन्ती राक्षसहरूकी आमा हो रात, चट्टानहरूको बस्ती र नीलकाँडाको झ्याङ हो रात, वा हो कुनै बालकले देखेको डरलाग्दो सपना हो। म रात हुँ र छु कालो, के अनुहारको रङ हेरेर हृदय बुझिन्छ? नबुझ्नेहरूले बुझ्नु, मैले अँध्यारोको भारी नबोकिदिएको भए उज्यालोमा मिसिएर कसरी हाँस्थ्यो दिन। मैले आफ्नै अनुहारको कालो झिकेर, मैले नबुझ्नेहरूले बुझ्नु, मैले अँध्यारोको भारी नबोकिदिएको भए उज्यालोमा मिसिएर कसरी हाँस्थ्यो दिन। मैले आफ्नै अनुहारको कालो झिकेर हिउँको रङ पोतेको भए वा आफ्नै कालो रङमा पड्काएको भए आत्मघाती बम, सेतोको अस्तित्व रहन्थ्यो के? अथवा दोबाटोमा मैले घामको यात्रा रोजेको भए ताराहरूको बाटोमा को हुन्थ्यो यति बेला? म त पग्लेर मैन जलिरहे दीप र निभाइरहे समयको धर्म, फेरि मेरै उपहास। मलाई एक एक थाहा छ मेरो मौनतामा ककसले के के गर्यो उपद्रो। मलाई एक एक थाहा छ मेरो मौनतामा ककसले के के गर्यो उपद्रो। बताऊ कि स्वप्न बाटिकाको फूल च्यात्ने को थियो र को थियो सिस्नो खेतीमा नहर सोझ्याउने। बताऊ कि सोझा अनुहारको लाली खोसेर कहाँ बेचियो र किनियो कसलाई श्रीपेच। बताऊ कि पानी कुवा ढुङ्गे धारा किन भत्काइयो र कहाँ बनाइयो ठुल्ठुला स्विमिङ पुल सावर। बताऊ पालुवा कौमार्य लुट्ने को हुन् र को को हुन् शीश महलमा रातो गुलुप बिछ्याउने। के मात्र बताऊ के होला बाँकी उपद्रो जहाँ तिमी नमुछिएका हौ। तिमी त उल्टै भन्छौ लाजै नमानी यो अपराधी रात, यो कहाँको न्याय हो? मैले त बालक सम्झेर तिमीलाई तिम्रा हर चकचक सही दिए। भोकाएर आयौ ठाने र मिठो भोजनको कामना गरे, थाकेर आयौ ठाने र मिठो निन्द्राको कामना गरे। हुँदा हुँदा तिमी त मेरै अनुहारपट्टि फर्केर पिसाब फेर्न लाग्यौ। पर्ख, केही दिन पर्ख, अब एक एक हिसाब हुनेछ। धन्यवाद। आगोको वर्णमाला शीर्षकको यो कविता सुनाए। आशा छ तपाईँहरूले मन पराउनु भयो होला। र पक्कै पनि म केही कमेन्टहरू लिनेछु अनिसा सरबाट। परदेशी वा गजब सुनिँदैछ भनेर। त्यसपछि जनक सन्ज्याल, परदेशी नेउपाने सुभाष रचना जस्तै वाचन शैली रहेछ, साह्रै मन पर्यो, धन्यवाद सर। मिन विक हुनुहुन्छ, मिठो भन्नुभएको छ। सबिन श्रेष्ठ, कुनै हलमा भन्दा धेरै छौँ सुन्ने, हामी 70 जना पुगिसकेछौँ, अहिले त 53 जना जति पुग्नु भएछ, अलिक घट्नु भएछ सम्भवतः। के भयो होला, उहाँहरू आउट हुनुभयो होला। म धेरै समय लिन्न तपाईँहरूको, अब केही समय 3वटा कविता वाचन गरिसकेँ, अब बढीमा 3टा नत्र 2टा कविता वाचन गर्नेछु। धेरै समय पनि म लिन्न तपाईँहरूको, धेरै समय पनि बसिरहनु त्यति मजा नहोला। गजब लाग्यो प्रेम र समय, यो फेरि वाचन गर्नुहोस् न भन्नुभएको छ विष्णु वाग्ले सर। हुन्छ, म समय भयो भने अन्तिमसम्म फेरि वाचन गर्नेछु। कति दामी, यो त अलि अगाडिकै कमेन्टहरू आइरहेको रहेछ, मैले अलिक कमेन्ट चाहिँ कम पढेछु कि जस्तो लाग्यो। मोहन कुँवर कमाल हेलो भन्नुभएको छ, नमस्कार सर। अब खस्रो चित्रको पालो समीर यात्री, हुन्छ म अब खस्रो चित्र सुनाउनेछु सर। कमेन्ट भन्दा कवितामै जोडिदिन पर्यो हजुर, हुन्छ सर। रविन्द्र गिरी हुनुहुन्छ, धन्यवाद सर, हुन्छ म त्यसै गर्नेछु। त्यसपछि म बिचबिचबाट लिनेछु, दोहोरिएका कमेन्टहरू चाहिँ अब नलिनु नै होला, किनभने रचनालाई पनि अलिक कम समय पुग्छ। हाम्रो फेरि भेट हुने नै छ, त्यतिखेर हामी छलफल गरौँला, कविताको बारेमा बहस पनि गरौँला। टिभी गुरुङ टिभी कापीमा हेरेर अलि सुहाउँदो भएन मित्र भन्नुभएको छ, त्यसको लागि पनि धन्यवाद सर। तर मेरो कण्ठ गरेर भन्ने बानी छैन, म अरूले जे गर्नुभयो म पनि त्यही गर्नुपर्छ भन्ने मलाई लाग्दैन। कण्ठ गरेर सुनाउन सक्नेहरूको लागि त्यो राम्रो कुरा हो, तर मसँग सायद त्यो क्षमता छैन होला, त्यही भएर तपाईँहरूले जस्तो खोजे जस्तो नहुन सक्छ मसँग, त्यसको लागि सरी। त्यसपछि वाउ वाउ भन्नुभएको छ क्रिस राई सर, धन्यवाद। रविन्द्र गिरी, राम्रो गजल सर, अति सुन्दर भन्नुभएको छ। यो गजल थिएन सर, तपाईँले अलि राम्रो ध्यान दिएर सुनिदिनु भयो भने कविता थियो, धेरै राम्रो छ दाजु। सुमन भण्डारी, राज सुवेदी दामी आयो गुरु। अनि त्यसपछि सिस्नो खेतीमा नहर सोझ्याउने वा राम्रो थियो, भव्य कविता, गजब सर। सुशील आर्याल हुनुहुन्छ, प्रमोद थापा भव्य कविता, मन्जु रेग्मी वाउ, खेम घिमिरे नाइस गजल गोजल भन्नुभएको छ। सायद त्यो गजल नै लेख्न खोज्नु भयो होला, गजल लेख्नु भयो भने सायद यो गजल थिएन। आज म कविता मात्रै सुनाउने छु, गजल पनि मैले नलेखेको होइन, लेख्छु। पहिला दुईवटा सङ्ग्रह पनि छन्, 2065 सालमा निस्केको थियो मेरो शिखर टाढा छ गजल सङ्ग्रह, र 2069 सालमा जीवन कसको लागि। यी दुईवटा गजल सङ्ग्रह हुन् र म छिटै नै कविता सङ्ग्रहको पनि तयारी गरिरहेको छु। मलाई लाग्छ, मेरो आशा पनि के छ भने तपाईँहरू मार्फत कि त्यो सङ्ग्रह आएपछि तपाईँहरूले माया गरिदिनु हुनेछ। र राजधानी कविता पनि सुनौ है सर भन्नुभएको छ। राजधानी धेरै धन्यवाद सर, कसरी याद गरिरहनु भएको रहेछ राजधानी। एकदम छोटो कविता थियो त्यो, सम्भव भएसम्म म सुनाउनेछु। अनि आयोको वर्णमाला नछुटोस् भनेर भन्नुहोस्, यो त पुरानै कमेन्ट होला। हुन्छ, म तपाईँहरूको कमेन्टहरू पनि लिनेछु र केही कविताहरू अझै सुनाउनेछु। बालुवाको मरुभूमिबाट पनि त्यो पनि छानेर राखेको छु। त्यसपछि माली दाई भन्ने तपाईँहरूले असाध्यै मन पराइदिनु भएको एकदम नरम कविता छ, त्यो पनि सुनाउनेछु। र त्यसपछि अरू केही कविताहरू पनि छन्। एउटा खस्रो चित्र त अब म सुनाउने नै छु। र त्योभन्दा पनि अझै तपाईँहरूले सुन्न मन गर्नुभयो भने म पक्कै पनि सुनाउने छु। मैले जम्मा जम्मी धेरै समय नलिउँ होला भनेर 6वटा जति कविता बोकेको छु र अरू कविताहरू पनि छन्, यहाँहरूले सुन्न खोज्नुभयो भने म जरुर सुनाउने छु यहाँहरूलाई। अब क्रममा म सुनाउने छु एउटा खस्रो चित्र। यो असाध्यै तपाईँहरूले माया गरिदिनु भएको कविता पनि हो। एकचोटि धेरै अग्रज कविहरूले पनि यसलाई माया गरिदिनु भयो र मलाई त्यो खुसी पनि लाग्छ कि कविता लेखेर मैले तपाईँहरू जस्तो असाध्यै कवितालाई माया गरिदिने पाठकहरू, कवि मित्रहरूलाई कमाएको रहेछु भनेर। यो कविताले मलाई केही चिनाउनलाई पनि सहयोग गरेको थियो। म त्यो कविता सुनाउँछु ल। कविताको शीर्षक हो एउटा खस्रो चित्र। अलि हल्लियो कि क्या हो। कविता एउटा खस्रो चित्र। कलालाई कलाको रूपमा नबुझ्ने एउटा साथी छ मेरो। कलालाई कलाको रूपमा नबुझ्ने एउटा साथी छ मेरो, उसैले पठाइदिएछ मेरो ठेगानामा एउटा विचित्रको खस्रो चित्र। ठिक यति बेला म यही चित्र निहालिरहेछु। कलालाई कलाको रूपमा नबुझ्ने एउटा साथी छ मेरो, उसैले पठाइदिएछ मेरो ठेगानामा एउटा विचित्रको खस्रो चित्र। ठिक यति बेला म यही चित्र निहालिरहेछु। हुन सक्छ यो चित्र त्यो भिन्चीले बनाएको हो जसले मोनालिसाको नरम तस्बिर छाम्दा छाम्दा वाक्क भएर यो तस्बिर बनाउन रहर गर्यो। वा हुन सक्छ दुःखको अन्तिम इनारमा डुबेर कुनै कविले लेखेको सबसे दुखद कविताको दुखी पात्रको तस्बिर हो यो। जे पनि हुन सक्छ। एउटा मानव आकृति जस्तो यो चित्र खुब निहालिरहेछु। एउटा मानव आकृति जस्तो यो चित्र खुब निहालिरहेछु। पातहरूले छाडी गएका नाङ्गो रुख जस्तो छ टाउको, जहाँ दुःखको सिँगै पहाड टोपी बनेर उभिएको छ। दर्जनौं सन्धि सम्झौताहरूले सिमाना खुम्चिएको कुनै विपन्न देश जस्तो छ निधार, जहाँ अभावका किरिङ मिरिङ धर्साहरू टाँसिएका छन्, पाखो बारी झैँ पाटै पाटा परेका छन् दुई गाला, जहाँ पीरका योद्धाहरूले परेड खेलिरहेछन्। लाग्छ उसका कानहरूलाई भोकको सारङ्गी बाहेक अरू धुन थाहा छैन, उसको नाकले अभाव बाहेक अरू सुगन्ध जान्दैन, दुई आँखाले केवल भएका साघुरा खोल्सा खाल्सी देख्छन्, मुखले पनि निरीहताको भजन सिवाय केही बोल्दैनन्। गहिरिएर हेर्छु झन् डर लाग्छ। कुन बैगुनी कलाकारले कुन कुरूप भाँडोमा भेट्यो यति विघ्न अभावका रङहरू, यति विघ्न अध्यारो मसी, यति विघ्न व्याथा उल्झन सुहाउने क्यानभास, यति विघ्न कहाली चोपिन सक्ने कुची। अझै हेर्छु चित्रको पछिल्तिरको पुरानो घर सायद यही मानव आकृतिको होला, तर घरको लाल पूर्जा घरमै होला कि कुनै महलमा। अझै हेर्छु चित्रको पछिल्तिरको पुरानो घर सायद यही मानव आकृतिको होला, तर घरको लाल पूर्जा घरमै होला कि कुनै महलमा। चित्रको दाहिनेतिरको सानो केटो उसैको छोरो होला, तर ऊ स्कुल नगएर किन क्यानभासमा? हुन सक्छ परीक्षा शुल्क विलम्बका कारण स्कुलले आजै फिर्ता गरिदिएको होस्। उसकी श्रीमती छैन त चित्रमा, कतै एक्लै छाडेर उसलाई मुगलान त झरिन कि कुनै महलको भित्री कोठामा कैद भई जे पनि हुन सक्छ। अहो, खासमा कुन मूर्खले कोर्यो यो असुहाउँदो चित्र? भेट्न पाए सोध्नुहुन्थ्यो कि दुःखका अनगिन्ती सागर एउटै खोलामा अटाउन सक्छ कि एउटा भोकले मात्रै निल्नुपर्छ अभावका गाँसहरू, कि एक जोडी हातहरूले मात्रै सम्याउन सक्छन् यो तारे भिरै भिरको जिन्दगी, कि एक जोडी पैतालाहरूले मात्रै हिँडी भ्याउँछन् तरबारको धार ओछ्याइएका यी बाटाहरू। यिनै प्रश्नहरूको बीचमा अल्झिरहेका बेला छोराको एउटै प्रश्नले झसङ्ग बनायो, भन्यो, बाबा ऐना हेरेर किन एक्लै बरबराउनु भएको? धन्यवाद। धन्यवाद। कविता पढ्दा पढ्दै अलिअलि मुख पनि झन्डै झन्डै सुक्न पो लागिसकेछ। धन्यवाद। कविता अरू पनि सुनाउनु छ, अलिअलि कमेन्ट लिन्छु ल यो बिचमा। मलाई लाग्छ कमेन्टहरू लिनुपर्छ। तपाईँहरूले मलाई माया गरेर यति धेरै भनिदिनु भएको छ, यो कमेन्टहरू पनि लिएँ भने आशा छ तपाईँहरूलाई पनि केही सन्तोष मिल्नेछ होला। म कविता कमेन्टहरू लिन्छु। लोकेन बन्थ नै होला, बन्थ सायद अलि मैले जानेन होला, सरी। गुड पोइम भन्नुभएको छ, धन्यवाद। सञ्जय घिमिरे हुनुहुन्छ, कोरियामा बसेर लेख्ने नेसासको महासचिव पनि हुनुहुन्छ। नमस्कार दाजु। नमस्कार भाइ, हेरिरहेका छौँ है हामीले। लोकराज नेउपाने सर, दर्शन गुरु जीवन भण्डारी नमस्कार। पुरानो जाओस् पुरानो जाओस् च्याप्टरबाटै जीवन भण्डारी जाओस् एउटा गजबको रचना छ सर। धनबहादुर कुलुङ राई धन्यवाद सर। कल्पना तामाङ अति सुन्दर धन्यवाद। सुनौ लगातार सुन्दा पनि मजा आउनेछ। मन्जु गुरुङ, मन्जु रेग्मी हुनुहुन्छ। आज क्रिकेट र कविता जुधेर गाह्रो पर्यो है, त्यही त त्यस्तै पर्यो। आशा छ पछि पनि हेर्न मिल्छ होला। कविता सुनौँ प्रभु जीवन भण्डारी मजा आइरहेछ कविजी। टिआर नेउपाने सूर्य आहा सुनाउनुहोस् प्रिय कविज्यू। बाबु साइला हुनुहुन्छ, असाध्यै मेरो प्रिय कलाकार पनि हुनुहुन्छ, कवि पनि असाध्यै राम्रो कविता पनि लेख्ने र विशेष गरी उहाँको म कलाकारिताको फ्यान हुँ। उहाँले असाध्यै राम्रो चित्रहरू कोर्नुहुन्छ, त्यो चित्रहरूको म असाध्यै फ्यान पनि हुँ। बाबु साइला धन्यवाद। तपाईँको कवितामा आगो बल्छ हजुर, पानी छेउमा राख्नुहोस् है। धन्यवाद, मैले भर्खर पानी खाएँ, त्यति धेरै त होइन। विनोद खड्का वाउ नाइस सर, धन्यवाद sir. Guru all the best. बुद्धि मोक्तान धन्यवाद गुरु। त्यसै गरी रामचन्द्र शर्माले फेरि गर्नुभएको छ। सुमन भण्डारी वाउ गुड, क्या मजा आइरहेछ, गजब जन्दैछ। सञ्जय घिमिरे कविता सुन्दा साँच्चै मजा आउँछ वा। अनि ख्याम घिमिरे हुनुहुन्छ, वाउ खस्रो चित्र बेजोड रचना कविजी भन्नुभएको छ, धन्यवाद सर। यहाँहरूले मन पराइदिनु भयो। त्यसै गरी वा भन्नुभएको छ गोपीकृष्ण लामिछाने जीवनमा इन्डिङले आँसु आएको थियो कुनै बेला, धन्यवाद। तपाईँहरूको आँसुको लागि म दुःखी पनि छु र सम्भवतः कविहरूले के गर्न त्यो रचना पढेर कोही भावुक भइदियो भने पनि एक खालको कविहरू चाहिँ त्यो सफलता हो कि पनि भन्ने गरिन्छ। त्यसको लागि अब मैले कसरी भन्नु, त्यति धेरै म कविताको बारेमा पनि जान्दिनँ। विक्रम पवन परिवार वाह यार कविता दमदार छ प्रिय कविजी। रामेछापको असाध्यै राम्रो कविता। पेसल खत्रीले पनि नाइस सर नाइस भन्नुभएको छ, धन्यवाद। अनि त्यसै गरी हुनुहुन्छ वा भन्नुभएको छ सुमन भण्डारी, भक्तिप्रसाद नेउपाने मनपर्ने मान्छे, धन्यवाद सर। अग्रज गुरु पनि हुनुहुन्छ उहाँ। दीप पाठक उता अनेसास जापान च्याप्टरको अध्यक्ष पनि हुनुहुन्छ दीप पाठक सर, जापानबाट पनि हेरिरहनु भएको छ। अनि त्यसै गरी रामचन्द्र शर्मा बुलन्द, धीरेन्द्र स्पन्दन उहाँ मजा आइरहेछ। तपाईँहरूको कविता ल अलि फेरि धेरै कविता पढ्यो, यो कमेन्ट मात्रै धेरै भयो कि भन्ने पनि हुन्छ। आँसु आयो मन्जु रेग्मी, सरी त्यसको लागि। बुलन्द कविता सुरेन्द्र कार्की, समीर कार्की यात्री हुनुहुन्छ, अरे वाह पौडेल। ल अब चाहिँ म अरू अरू पनि कविताहरू अब अर्को कविता सुनाउँछु ल तपाईँहरूलाई। कविता चाहिँ यसो गरौँ होला, अब बालुवाको मरुभूमिबाट। विशेष गरी यो कविता चाहिँ मैले बेन्यामिनको असाध्यै चर्चित उपन्यास खबुज पढेपछि र त्यो खबुजभित्रको मुख्य पात्र मलाई जहाँसम्म लाग्छ उसको नाम नजिब थियो जस्तो लाग्छ मलाई, र त्यो पात्र र ममा उस्तै उस्तै लाग्छ मलाई। म पनि परदेशमा छु र त्यो चाहिँ विशेष गरी खाडी मुलुकमा एउटा भेडा गोठालाको बारेमा लेखिएको थियो। त्यसबाट म असाध्यै प्रभावित पनि भएँ र आफ्नै कथा पनि सम्झिएँ मैले। र हामी जस्तै लाखौँ युवाहरू जो चाहिँ आफ्नो देश छोडेर परदेशमा हुनुहुन्छ, दुःख गरिरहनु भएको छ, अनि नेपालबाट हेर्दा आफ्नो स्वदेशबाट घरदेशबाट हेर्दाखेरि परदेशमा सबैले परदेशमा दुःख हुन्छ भनेर कसैलाई थाहा नहुन पनि सक्छ, तर हाम्रो यहाँभित्रको अर्कै पीडा छ, घर सम्झिने पीडा। त्यो पीडालाई अलिअलि उतार्ने प्रयास गरेको छु। यो भित्र मुख्य पात्र चाहिँ म आफै छु र अरू सबै तमाम जो विदेशमा प्रवासमा हुनुहुन्छ उहाँहरूलाई मैले समेट्ने कोसिस गरेको छु। कविताको शीर्षक बालुवाको मरुभूमिबाट। यो कविता यहाँहरूलाई यो पटक सुनाउँछु र त्यसपछि फेरि अरू अरू कुराहरू गर्दै जाउँला, हुन्छ? हस् हुन्छ। मलाई लाग्छ तपाईँहरूले यसलाई चाहिँ सेयर पनि गरिदिनु भयो भने, मलाई लाग्छ अघि नै गरिसक्नुभयो होला, आफ्नो एकाउन्टबाट सेयर पनि गरिदिनु भयो भने अरूले पनि हेर्न पाउनुहुन्छ। बिस्तारै बिस्तारै घट्दै घट्दै गइरहेका छन् भ्युअरहरू पनि। सायद अलिक मैले राम्रो वाचन गर्न सकिनँ कि सायद बिस्तारै बिस्तारै हाम्रो एक खालको यो कनेक्सन अब चाहिँ अलिक बढी नै भयो कि भन्ने जस्तो पनि हुनसक्छ। त्यही भएर म अलिक कम बोल्छु र अब कविता सुरु गर्छु। कविताको शीर्षक हो बालुवाको मरुभूमिबाट। बाध्यताको आँधी घरभित्र छिरेर नबगाएको भए बाको अनुहारबाट घाम, नचोरेको भए आमाको आँखामा चम्कने जुन फुल जस्तो मुस्कान प्रियाको ओठबाट नखोसेको भए, नानी बाबुको स्कुल पुग्ने बाटो नभत्काएको भए, पुर्खाले उपहार छाडी गएको जिउँदो घर र ताराहरूले गुच्चा खेल्ने आकाश जस्तो फराकिलो आँगनसँग कसै गरी साट्ने थिइन हरियो राहदानी र आउने थिइन सपना पुर्ने चिहान जस्तो यो मरुभूमिमा। बाध्यताको आँधी घरभित्र छिरेर नबगाएको भए बाको अनुहारबाट घाम, नचोरेको भए आमाको आँखामा चम्कने जुन फुल जस्तो मुस्कान प्रियाको ओठबाट नखोसेको भए, नानी बाबुको स्कुल पुग्ने बाटो नभत्काएको भए, पुर्खाले उपहार छाडी गएको यो जिउँदो घर र ताराहरूले गुच्चा खेल्ने आकाश जस्तो फराकिलो आँगनसँग कसै गरी साट्ने थिइन हरियो राहदानी र आउने थिइन सपना पुर्ने चिहान जस्तो यो मरुभूमिमा। यहाँ त आगो बोकेर बसेका बालुवाहरू छन्, तिनै बालुवामाथि नाङ्गो पाइताला हिँड्नुपर्छ र ढुलाउनुपर्छ भेडाका बथानहरू। यहाँ त आगो बोकेर बसेका बालुवाहरू छन्, तिनै बालुवाहरूमाथि नाङ्गो पाइताला हिँड्नुपर्छ र डुलाउनुपर्छ भेडाका बथानहरू। चोपेर आफ्नै आँसुको अचार टोक्नुपर्छ पीडाको सुक्खा खबुज, निचोरेर आफ्नै शरीरको रगत पसिना भर्नुपर्छ हरेक दिन दुःखको अम्खोरा र मेटाउनुपर्छ जिन्दगीको प्यास। मनभरि प्रश्नहरूको तुफान चल्छ, गाउँको खबर बोकेर किन आउँदैन यहाँ हुलाकी हावा। मनभरि प्रश्नहरूको तुफान चल्छ, गाउँको खबर बोकेर किन आउँदैन यहाँ हुलाकी हावा। किन उज्यालो लिएर बिउझँदैन बिहान, बिनायोको धुन बोकेर झ्याउकिरीहरू। किन बोलाउन्नन् प्यारले गोधुली सुवास, किन रोबोटको मुटु बोकेर बाँच्छ मेरो मालिक र बिना कारण मलाई लगाउँछ कुर्रा। भगवान के सोचेर हिँडेथे घरबाट, म त भेडाहरूको बथानमा भइसकेछु अर्को भेडा। म जान्दिन मैले गन्न नसकेका अनेकौं वर्षपछि मालिकले किन हिर्यो मलाई आज अनौठोसँग, किन ल्यायो बजारबाट काठको रातो बाकस। यति जान्दछु यो बाकसमा भरिनु अघि म सकुशल पुग्नु छ देश, आफ्नै माटोको क्यानभासमा पोत्नु छ पसिनाको रङ र बनाउनु छ बा आमाको अनुहारमा हाँसोको जीवन्त चित्र। यो भूगोलकै अग्लो माटोको आशीर्वाद थापेर म अहिले हिँडेँ। धन्यवाद। मलाई लाग्छ यो कविता बालुवाको मरुभूमि मैले सुनाएँ। यो कविता पनि तपाईँ यसरी बीचबीचमा फोन नगरिदिनु होला कृपया। केही साथीहरू हुनुहुन्छ जिस्काइदिइराख्नुहुन्छ होइन। हजुर, यो कविता सुनाएँ मैले, परदेशमा रहनुहुनेहरूको आफ्नै पीडा हो यो जस्तो लाग्छ मलाई। मलाई थाहा छैन तपाईँहरूले कति गर्नुभयो। म थोरै मात्रामा छिटो छिटो एउटा कमेन्ट, केही कमेन्टहरू लिन्छु र तपाईँहरूले असाध्यै मन पराइदिनु भएको अर्को कविता माली दाई पनि छ जो देशको बारेमा लेखिएको छ। तपाईँहरू यो नरम कविता पनि छ, त्यो कविता लेखेको त झन्डै 7 वर्ष जति नै भइसक्यो होला, पुरानो कविता, त्यो सुनाउँछु म तपाईँहरूलाई र केही कमेन्टहरू लिन्छु म ल एकैछिन है। तपाईँहरूलाई कविता सुन्नु खोज्नुहुनेहरूलाई म झन्डै 1 मिनट जति मात्रै कमेन्ट लिन्छु र त्यसपछि फेरि तपाईँहरूलाई अर्को कविता सुनाउँछु। र तपाईँहरूलाई मन परेको कविताहरू पनि भन्नुहोला। त्यसै गरी अनेसास कोरिया च्याप्टरले बिचबिचमा पनि भन्न आवश्यक छ जस्तो लाग्छ मलाई। अनेसास कोरिया च्याप्टरले चाहिँ हरेक आइतबार आजकै दिनदेखि नेपाली समयअनुसार साँझको ठिक 7 बजेदेखि निरन्तर केही समय चाहिँ हरेक स्रष्टाहरूलाई, एक एकजना स्रष्टाहरूलाई चाहिँ उहाँहरूले ल्याउने योजना बनाउनु भएको छ मैले थाहा पाएअनुसार। र आज पहिलो कार्यक्रमको पहिलो श्रृङ्खलामा म जोडिएको छु र यो सँगसँगै अरू थुप्रै बिस्तारै हरेक हप्ता एक एकजना स्रष्टाहरूलाई उहाँहरूले छान्दै जानुहुनेछ। मलाई लाग्छ तपाईँहरूले यो च्याप्टरको इनबक्समा सम्पर्क पनि गर्नुहोला, तपाईँहरू आफ्नो रचना वाचन गर्न चाहनुहुन्छ भने उहाँहरू यो टिमको अनेसासको टिमले चाहिँ छनौट पनि गरेर तपाईँहरूलाई पनि राख्छ होला। पहिलो कार्यक्रम मबाट सुरु गराउनु भएकोमा धेरै धन्यवाद पनि दिन चाहन्छु यो अवसरको लागि। र अर्को कविता वाचन गर्छु ल म, होइन केही कमेन्टहरू भनेको थिएँ, त्यसपछि म माली दाई लिएर उपस्थित हुने नै छु। Govind Adhikari, once again sir, दामी दाई कृष्ण ढुङ्गाना, धन्यवाद सर, धन्यवाद है तपाईँहरूलाई वान्स एगेन फेरि हुन्छ, यसको लागि पनि धन्यवाद। र यो फेरि तपाईँहरूले सुन्न मन लाग्यो भने यो लाइभ सिद्धिसकेपछि फेरि त्यो बिचमा कहाँनिर छ भनेर दोहोऱ्याएर हेर्न पनि सक्नुहुन्छ। धेरै राम्रो छ मित्र, ह्यारी अलिकले भन्नुभएको छ, धन्यवाद सर।
मिठो कविता सुशील अर्याल, ऐना हेरेर किन एक्लै बरबराउनु भएको वा भन्नुभएको छ। त्यो चाहिँ अघिल्लो खस्रो चित्रको थियो। मैले अर्को कविता पनि वाचन गरिसकेँ। सायद यो कमेन्टहरूमा चाहिँ म अलि पछि पो पढिरहेको रहेछु। सुन्दर महाराज हेर्दैछु कस्तो गैरे, सुन्दर लेखहरू लेख्ने, कविता लेख्ने एकजना कवि, प्रिय कविका प्रत्येक कविताहरू मन लोट्ने हुन्छन्। धन्यवाद दीप पाठक सर। अनेसास कोरिया च्याप्टरले वा भनेको छ। पन्थी राज लभ you brother, धन्यवाद, हजुरलाई पनि धेरै धेरै माया छ मेरो। त्यसै गरी राम्रो लाग्यो तस्बिर ऐनामा पुग्दा, घिमिरे शैलेन्द्र, धन्यवाद सर। यसलाई लाइभ सेयर गरी साथ दिनुहोला। हो, लाइभ सेयर गरिदिनु भयो भने मलाई पनि एकदम खुसी लाग्नेछ। ल जाओस् दाजु, धन्यवाद रामचन्द्र शर्मा। त्यसै गरी समीर यात्री, फटाफट भइरहेको छ दाजु है, सेयर फटाफट, धन्यवाद धन्यवाद। तपाईँहरूले धेरै यति धेरै माया गरिदिनु भयो, तपाईँहरूको मायाकै कारण हामी कविता लेख्नलाई पनि एक खालको ऊर्जा हुन्छ। नत्र भने मेरो चाहिँ कम्तीमा मेरो चाहिँ के सोच छैन भने भोलि म मन्त्री बनाउला, प्रधानमन्त्री बनाउला, ठुलो घर बनाउला कविता लेखेर, मलाई त्यो छैन। मैले कहिले पनि त्यसरी हेर्दा पनि हेरेन, नत्र भने कविताभन्दा अरू थुप्रै पेसा थियो होलान् व्यावसायिक रूपमा पनि। त्यस कारणले म यहाँहरूलाई के भन्न चाहन्छु भने मैले कविता लेखेको मेरो आत्मसन्तुष्टिको लागि हो र तपाईँहरूले माया गरिदिनु भयो भने, मन पराइदिनु भयो भने मलाई असाध्यै खुसी लाग्नेछ। र मैले राम्रो मात्रै भनिदिनुहोस् पनि भनिरहेको छैन, यहाँ कति मेरो पनि कमजोरीहरू हुन सक्छन् नेपाली कवितामा, मैले गर्नुपर्ने थुप्रै कामहरू पनि बाँकी होलान्, कति कविताहरू सच्याउँदै जानुपर्ने पनि होलान्, मेरो आफ्नो बौद्धिक क्षमतामा थपिँदै जानुपर्ने थुप्रै कुराहरू होलान्, कति अपुग पनि होलान्, त्यसको सुझाव पनि दिनुहोला। म तपाईँहरूको सुझावको सधैँ शिरोधार्य गर्नेछु र राम्रा सुझावहरूलाई सधैँ आत्मसात गर्नेछु। त्यो पनि मेरो लागि एक खालको सम्पत्ति नै हुनेछ। र केही कमेन्टहरू मैले तपाईँहरूको यो दोहोरिने कमेन्टहरू चाहिँ पढिनँ ल, अनि थुप्रै साथीहरूले फेरि यहाँ कविता सुन्नलाई पनि हतार भयो भन्न सक्नुहुन्छ नि त होइन। सपना पूर्णे चिहान जस्तो यो मरुभूमिमा, अरे वाह समीर यात्री, धन्यवाद। लाखौँ यथार्थ बोकेको कविता वाह डिआर नेउपाने सूर्य शङ्कर बिके सङ्गम, गजब सुन्दर भावुक बनायो कविताले झनै, धन्यवाद रामचन्द्र, निशब्द बनियो यार। नमस्कार, अहिले बल्ल आएँ म, दीप दर्शन, धन्यवाद सर, हेरिदिनु भएकोमा भरत थापाले वाह भन्नुभएको छ। भावुक अति मन पर्यो सर, धन्यवाद नारायण भूषाल सर। दामी कविता मदन राज बराल सर, माली दाईको फ्यान हुँ, सुनौँ आज पनि। जरुर सर, दीप सर म सुनाउनेछु। गुड जब ब्रो कुमार अधिकारी भन्नुभएको छ, धन्यवाद। भीम राई नाइस पोइम, ल राम्रो छ, जारी रहोस् परदेशीले भन्नुभएको छ। लु बधाई छ सर, जित लामा भर्खर कमेन्ट गर्नुभएको छ। यहाँहरू सबैलाई धन्यवाद। म अर्को कविता माली दाई सुनाउने छु ल। म तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ कि मैले 6वटा कविता लिएर आएको थिएँ, अहिलेसम्म 5वटा कविता पढेँ। समय के कति भएको नि अलि बढी नै पो भइसकेछ, थुप्रै बेर पो बसिएछ जस्तो मलाई लाग्न थालिसक्यो। झन्डै 45 मिनट पो बसियो, म छोटो समय बसौँला जस्तो लागेको थियो। अब माली दाई कविता सुनाउँछु र त्यसपछि समय भयो तपाईँले सुन्न खोज्नु मन गर्नुभयो भने अझै केही एक दुईवटा कविता सुनाउँछु जस्तो लागेको छ मलाई। अबको क्रममा माली दाई सुनाउँछु ल। कविताको शीर्षक हो माली दाई। यो झन्डै 7 वर्ष अगाडितिर लेखिएको कविता, धेरैले मन चाहिँ पराइदिनु भयो। आज तपाईँहरूलाई प्रत्यक्ष रूपमा फेसबुक लाइभमा सुनाइरहेको छु। आशा छ तपाईँहरूलाई पनि मनपर्छ होला। कविताको शीर्षक माली दाई। माली दाई, मलाई फुलहरू मनपर्छ, फुलहरूको सुवास मनपर्छ। माली दाई, मलाई फुलहरू मनपर्छ, फुलहरूको सुवास मनपर्छ। तपाईले फुलाउनु भएको घाम र जुन फुल्दा, ढकमक्क ताराहरू फुल्दा, कतिपल्ट फुल्न बिर्सनु भयो आफू। तपाईले फुलाउनु भएको घाम र जुन फुल्दा, ढकमक्क ताराहरू फुल्दा, कतिपल्ट फुल्न बिर्सनु भयो आफू। कतिपल्ट छिनाल्नुभयो हातका औँला र दल्नुभयो फुलहरूमा मलम, कति पाथी खन्याउनु भयो पसिनाको रङ र भर्नुभयो फुलहरूमा जीवन। नौडाँडा पारीबाट तपाईले पठाउनु भएका यी सुन्दर फुलहरू हेर्दै टोलाउने गर्छु, कहिले के सम्झन्छु र हाँस्छु, कहिले के सम्झन्छु र रुन्छु। माली दाई, मलाई फुलहरू मनपर्छ, फुलहरूको सुवास मनपर्छ। माली दाई, यो सहर रगत बेच्छ र किन्छ पानी, किताब बेच्छ र किन्छ मदिरा, मान्छे बेच्छ र किन्छ बुख्याचा। सहर श्रम बगेको निलो पसिनामा बारुदको कालो गन्ध खोज्छ। कसलाई थाहा छैन, कसलाई थाहा छैन, सहर कागजको फुल फुलाउँछ, अत्तर छर्कन्छ र लोभ्याउँछ भमरा।
कसलाई थाहा छैन सहर कागजको फूल फुलाउँछ, अत्तर छर्कन्छ र लोभ्याउँछ भमरा। सहरमा व्यापारीहरू कागजकै फूल बेच्छन् र किन्छन् ग्राहकहरू पनि। माली दाई, एक फेर माटो सजिएका हात गोडाले तपाई आफै छाम्नु सहरको अनुहार। भेटिन्छ भेटिन्न फूलहरूको जीवन सुहाउने बगैँचा, सपनाको रङ सुहाउने हृदय, उज्यालो मुस्कान सजाउने भविष्य। म जान्दछु तपाईको जवाफ हुनेछ स्वयं फूल, काँडाहरूको जवाफ फूल, पत्थरहरूको जवाफ फूल, तरबार र बारुदहरूको जवाफ फूल, हर प्रश्नको जवाफ फूल, फूल अनि फूल। तर तपाईलाई थाहा हो होइन, तर तपाईलाई थाहा हो होइन, यो समय सबैभन्दा धेरै प्रश्न त देशसँग छ र जवाफ फूल फुलाउने केवल तपाईसँग छ। त्यसैले माली दाई, तर तपाईलाई थाहा हो होइन, यो समय सबैभन्दा धेरै प्रश्न त देशसँग छ र जवाफ फूल फुलाउने केवल तपाईसँग छ। त्यसैले माली दाई, यी पत्थरहरूका माझबाट, यी काँडाका झ्याङहरूबाट एकपटक टपक्क टिपेर यो देशलाई तपाईको बगैँचामा सार्न मिल्दैन? माटोलाई फुलै फुलको जवाफ दिन मिल्दैन अथवा देशलाई फूल झैँ फुलाउन मिल्दैन? साँच्चै माली दाई, हामीलाई यो देश फूल भएर फुलेको हेर्ने रहर छ। धन्यवाद। के कमेन्टहरू ल्याउँ? माली दाई कविता सुनाएँ मैले। र यतिखेर हामी छौँ अनेसास कोरियाको कोरिया च्याप्टरको फेसबुक पेजबाट सिधै लाइभमा छौँ र यतिखेर लाइभ हेरिरहनु हुने तपाईँ सबैलाई हार्दिक नमन गर्न चाहन्छु। यतिखेर 92 93 जना लाइभ हेरिरहनु भएको छ भनेर देखाइरहनु भएको छ। तपाईँ सबैले सेयर गरिदिनु भएको कारणले पनि हो। अनेसास कोरिया च्याप्टरको यो पछिल्लो पटक भर्खरै बनेको पेज हो। लाइक सङ्ख्याहरू पनि धेरै छैन। यति धेरै गरिदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला। मैले त्यो मलाई आशा त थियो तर म ढुक्क दिइनँ। तर तपाईँहरूको यो माया देखेर म असाध्यै भावुक भएको छु। मैले जिन्दगीभरि कमाएको यति नै चिज रहेछ, यो चिजलाई सधैँभरि सँगालेर राख्न सकौँ भन्ने लागेको छ मलाई। र केही कमेन्टहरू लिन्छु र त्यसपछि अब चाहिँ पुग्यो होला जस्तो लाग्छ। समय पनि धेरै भइसक्यो होइन, 11 बज्न लागेछ यहाँ कोरियाको समयअनुसार। नेपालमा पनि 8 बज्न लाग्यो होला, 7:45 को अवस्था भयो होला। र म केही कमेन्टहरू पढ्छु र त्यसपछि तपाईँहरूसँग फेरि जोडिनेछु है, अझै जोडिनेछु। आहा, कति मार्मिक वास्तविकता टपक्क टिपेर कवितामा उतार्नुभयो कणेल दुर्गाले भन्नुभएको छ, धेरै धन्यवाद। गोपी पछ्यु गुरुङ भन्नुभएको छ, पछ्यु नै होला, South Korea or North, South Korea sir, North कोरियामा सम्भवतः नेपालीहरू वर्कर भिसामा हुनुहुन्न होला जस्तो लाग्छ, भए पनि एकदमै कम हुनुहुन्छ होला, साउथ कोरियामा हो। अनि हेलो नमस्कार दादा भन्नुभएको छ भावुक कुमार केटोले, धन्यवाद। नमस्कार मेरो पनि साउथ कोरिया अर नर्थ दोहोरिएर पढेँ क्या मैले, इन्भाइट मी ब्रो भावुक कुमार केटोले भन्नुभएको छ। वा वाचन गर्ने शैली मन लाग्ने स्वर, धन्यवाद दिप सर। माली दाई धन्यवाद। भरत थापा खुसी हुनुभएको छ, स्टिकर पठाउनु भएको छ। मन्जु रेग्मी वाउ वाउ खुब गजब, मनै छुने कविता, कतारबाट सुन्दैछु, धन्यवाद सर। कतारबाट पनि सुन्दै हुनुहुँदो रहेछ, मलाई लाग्छ दक्षिण कोरियाबाट मात्रै हुनुहुन्न, विभिन्न देशबाट सुनिरहनु भएको छ। तपाईँहरूले माया गरिदिनु भएको छ र मलाई कविता सुनाउन एकदम जोस आइरहेछ र राम्रो छ कविता। टिका पाण्डे, दिपदर्शन अरू पनि सुनौँ एक गुरु एक दुईटा अझै भन्नुभएको छ, धन्यवाद दिप सर। म समय मिल्यो भने अझै एउटा कविता चाहिँ सुनाउँछु है। अनि अर्जुन पोखरेल वा भन्नुभएको छ, अब एउटा प्लिज भन्नुभएको छ। ल अन्तिम अब चाहिँ एउटा कविता सुनाउँछु र त्यसपछि तपाईँहरू पनि सुत्ने बेला हुन लाग्यो, हामी पनि यहाँ फेरि भोलि पनि ड्युटीमा जानुपर्छ र धेरै रातिसम्म समय लिन पनि चाहन्न। मैले एउटा कविता अब सुनाउँछु अन्तिममा। भव्य आइरहेको छ, नजाम्न प्रिय कवि एकछिन भन्नुभएको छ, नगएर पनि हुँदैन, गयो भने फेरि अरूको लागि पनि चान्स हुन्छ र धेरै भद्दा तरिकाले बसिरहनु पनि मजा आउँदैन। केही समयपछि मेरो कविता सङ्ग्रह पनि आउँदैछ, त्यो कविता सङ्ग्रह आएपछि तपाईँहरूको हातमा पुग्ने नै छ। त्यसमा झन्डै झन्डै 40 देखि 45 वटा जति कविताहरू हुनेछन्। मेरो तर्फबाट सबै तयारी गरिसकेको छु। अब त्यसपछि प्रेसमा जाने तयारीमा छ र त्यो गएपछि, त्यो प्रकाशन भएपछि फेरि तपाईँहरूको हातमा आउने नै छ। त्यतिखेर सबै कविताहरू फेरि सँगै बसौँला, पढौँला, तपाईँहरूको पुस्तक पनि पाउनु नै हुनेछ। अनिसासा टिमले पेजबाट सुनिरहनु भएको छ भनेर भन्नुभएको छ, धन्यवाद। रामेछापेली कविको मिठो कविता सर, चन्द्र गौतम धन्यवाद सर, धन्यवाद। मेरो जिल्ला पनि थाहा रहेछ हजुरलाई। नाइस सर, शङ्कर नै पाठ होला उहाँको नाम, शङ्कर पाठक हुनुहुन्छ। नाइस सर, धन्यवाद सर। अब एउटा जाओस् कविज्यू अनि सुत्ने सोच गरियो होस्, मैले पनि त्यही सोचिरहेको छु। अब एउटा म कविता सुनाउँछु तपाईँहरूलाई, त्यसपछि तपाईँहरू पनि सुत्ने, म पनि सुत्ने, र त्यसपछि कस्तो लाग्छ तपाईँहरूले मलाई भनिदिनु होला है। अनि आजको लाइभको बारेमा पनि हामी फेरि यो सिद्धिएपछि पनि कुराकानी गर्नेछौँ। र कुन सुनाउँ कुन सुनाउँ कुन सुनाउँ भइरहेछ, थुप्रै कविताहरू छन् मसँग त्यो पाण्डुलिपि नै मैले तयारी गरेर लिएर आइरहेको छु। कुन सुनाउँ भइरहेछ, पक्कै पनि एउटा कविता चाहिँ म जरुर सुनाउँछु। मैले एउटा कविता सुनाउने विचार गरेँ, अलि सबै खालका कविताहरू आए र अब अन्तिममा एउटा कविता सुनाउँछु। यो चाहिँ मैले हिजो अस्ति चुनाव ताका लेखेको थिएँ, यहीँ बसेर चुनाव ताका चाहिँ विभिन्न राजनीतिक दलहरूले भोट पनि माग्दै जानुभयो, तर हाम्रो चाहिँ यो आफ्नो उद्देश्य अनुसार चाहिँ कामहरू गर्न सके कि सकेनन्, हामीले नेता मात्रै छानिरहेको छौँ, के गरेका छौँ। बाँकी कविताले नै बोल्छ, धेरै नबोल्नु होला है। म बोल्न पाएँ भने बोलेको बोलेकै बोलेको बोलेकै गर्छु, मलाई बोल्नलाई पनि एकदम रमाइलो लाग्छ। पानी पनि छ नजिकै, तपाईँहरूले हेरिरहनु भएको छ, मलाई एकदम मजा आइरहेछ, एकदम एक्साइटेड छु म आज। कोरियामा बाहिर पानी परिरहेछ, यता म इन्छन नजिकै छु, इन्छन सहरमा छु र यहाँ बाहिर पानी परिरहेछ। रातको मौसम एकदमै, म एकान्तमा एक्लै बसिरहेको छु, अगाडि ल्यापटप छ र तपाईँहरूसँग लाइभ यसरी जोडिएर बस्नु पाउँदा मलाई एकदम खुसी लागिरहेछ। साँच्चै नै एकदम रमाइलो पनि हुँदो रहेछ। झन्डै 92 जना दर्शक पाठकहरू दर्शकहरू तपाईँहरूको अगाडि कविता सुनाउनु पाउँदा एउटा ठुलो हलमा झन्डै 100 जनाको हाराहारीको दर्शकहरू मैले कल्पना गरेको छु र तपाईँहरूलाई कविता सुनाउँदा एकदम दिल खुस भइरहेछ मलाई लाग्छ। अनेसास कोरियाको यो कार्यक्रम असाध्यै राम्रो छ र तपाईँ यसरी यो कार्यक्रमलाई निरन्तर भइरहोस् त्यसको लागि पनि शुभकामना दिन चाहन्छु। अब क्रममा म एउटा अन्तिम कविता सुनाउँछु। कविताको शीर्षक छ के सेवा गरौँ। कविताको शीर्षक हो के सेवा गरौँ। यो चुनाव ताका लेखेको कविता, विशेष गरी समय ठ्याक्क अहिले चाहिँ नमिल्न पनि सक्छ र यो चुनावलाई हामी सबैलाई थाहा छँदैछ, त्यो हेरिदिनु होला है, त्यसलाई मनन गरिदिनु होला। कविताको शीर्षक के सेवा गरौँ। यो नयाँ कविता हो, यहाँहरूले सुन्नु भएको छैन, एकदमै नयाँ फ्रेस तपाईँहरूको लागि आज। कविताको शीर्षक के सेवा गरौँ। ए तपाईँ पनि आउनुभयो, पख्नुहोस् पहिले हाम्रा कुरा सुन्नुहोस्। ए तपाईँ पनि आउनुभयो, पख्नुहोस् पहिले हाम्रा कुरा सुन्नुहोस्। गर्मीको अत्यास देखाएर उनीहरूले भने रुख रोपौँ शीतल छहारी दिन्छ। हामीले पत्यायौँ र खन्यौँ छातीको बारीमा गहिरा गहिरा खाडल अनि रोप्यौँ रुखको बेर्ना। गर्मीको अत्यास देखाएर उनीहरूले रुख रोपौँ शीतल छहारी दिन्छ भने हामीहरूले पत्यायौँ र खन्यौँ छातीको बारीमा गहिरा गहिरा खाडल अनि रोप्यौँ रुखको बेर्ना। आफ्नै मासु काटेर मल बनायौँ र जरामा हाल्यौँ, नसाबाट झिकेर रगत फेदमा खनायौँ, हुर्कायौँ आफैलाई बिर्सेर। जब हुर्कियो रुख ठुलो भयो तब रुखका थुप्रै लौराहरू बने र हाम्रै ढाडमा बर्सिन लागे। हामीले दुख्योसम्म भन्न पाएनौँ। जोड जोडले हामीले दुख्योसम्म भन्न पाएनौँ। हाम्रो दुःख देखेर एक दिन स्वयं सूर्यदेव उपस्थित भएर भने, यो सामन्ती हिउँदले चिसोको कोर्रा बाहेक केही दिएन, पख्नुस् म न्यानो लिएर आउँछु। हाम्रो दुःख देखेर एक दिन स्वयं सूर्यदेव उपस्थित भएर भने, यो सामन्ती हिउँदले चिसोको कोर्रा बाहेक केही दिएन, पख्नुस् म न्यानो लिएर आउँछु। जोड जोडले ताली पिट्यौँ हामीले, हर्षाश्रु बगाउँदै जय जयकार गर्यौँ, पसिनाको अर्घ चढाएर हरेक साँझ बिहान आरती उतार्यौँ, हाम्रा हड्डीका सिक्काहरू झिकेर भेटी चढायौँ र निरन्तर गाइरह्यौँ उनकै भजन। हाम्रो भक्तिले खुब प्रसन्न हुनुभयो सूर्यदेव र हामीलाई दिनुभयो न्यानोको वरदान। न्यानो यति विघ्न न्यानो थियो कि हाम्रा शिरहरूमा आगोको लप्का बर्सिए, सद्भावका छानाहरू दन्दनी जल्न लागे, चर्र चिरिएर सोझा घरहरू आगोसँग जिस्किन थाले, धुवाको रागले विचारको आँगन पनि पिरो भयो। पछि थाहा पायौं हिउँदताका सूर्यदेव परिणत हुनुभएछ शिलामा र बस्न थाल्नु भएछ सहरको मन्दिरमा। फेरि एकपटक हामी निरीह भयौं। पछिल्लो पटक गाउँमा हल्ला चल्यो, जंगलमा रातै उम्रेको छ रातो फुलको बिरुवा।
पछिल्लो पटक गाउँमा हल्ला चल्यो, जंगलमा रातै उम्रेको छ रातो फुलको बिरुवा र टाढासम्म बसाइरहेछ मगमग। उनीहरूलाई देखेपछि हामीले भुलि गयौं कि बगैँचामा रोप्नुपर्छ फुल र प्रेमले र रोप्यौं प्रेमले चेतनाको भण्डार कोठामा। उनीहरूलाई देखेपछि हामीले भुलि गयौं कि बगैँचामा रोप्नुपर्छ फुल र रोप्यौं प्रेमले चेतनाको भण्डार कोठामा। राता फुलहरूलाई यसरी हुर्कायौं हामीले हाम्रो भोकलाई आगोमा सल्काइदियौं, हामीले हाम्रो प्यासलाई नदीमा बगाइदियौं, हामीले हाम्रो निन्द्रालाई श्रद्धाञ्जली दियौं, हामीले उनीहरूलाई झण्डा बनाउनु भनेर हाम्रा छालाहरू तारेर दियौं, मसाल सल्काउनु भनेर हाम्रो रगत झिकेर दियौं, हँसिया बनाउनु छ भने पाखुरा काटेर दियौं, हथौडा नभई हुन्न भने गोडा भाँचेर दियौं। अचेल उनीहरू फुलेका छन् गमलामा, बसेका छन् महलमा। र यता त्यो प्यारो हँसिया हाम्रै घाँटी छिनाउँछु भन्छ, हामीले पठाएको हथौडा हाम्रै टाउकोमा बज्रिन्छु भन्छ। कसलाई सुनाउनु हजुर, हामीले पटक पटक हारेको हाम्रो कथा र यसपटक तपाईँ पनि आउनु भएछ, भन्नुहोस् तपाईँलाई के सेवा गरौँ। धन्यवाद। यो कविताको शीर्षक थियो के सेवा गरौँ। मैले यो अन्तिम कविता सुनाएँ, अब चाहिँ हामी बिदा माग्नै पर्छ। मैले धेरै बस्दिनँ भनेको थिएँ, झन्डै 20 मिनट जति बस्छु भन्ने सोचले आएको थिएँ। तपाईँहरूको माया देखेँ, अघि 130 जनासम्मले हेरिरहनु भएको थियो, अहिले 85 जना हुनुहुँदो रहेछ। धन्यवाद तपाईँ सबैलाई। कविता सुन्नकै लागि पनि यति धेरै तपाईँहरूको उपस्थिति देखेर मलाई असाध्यै खुसी लागेको छ। र म केही कमेन्टहरू पनि पढ्छु अब अन्तिममा, र त्यसपछि र म बिदा माग्छु ल तपाईँहरूसँग। वा दुख्योसम्म भन्न पाएनौँ दीप दर्शन सर, धन्यवाद सर। आर्य आयुषा वा कविता भन्नुभएको छ। अनि जय कडा आयो सर, जय भावुक हुनुहुन्छ, कडा आयो सर, धन्यवाद सर। 130 अनेसास कोरियाले धन्यवाद। 130 सम्भवतः 133 मनहरू सबैमा हार्दिक आभार। रामचन्द्र शर्मा धन्यवाद। त्यसै गरी हाम्रो पेजबाट कसले लेख्दैछ भन्नुभएको छ। रमाइलो मन्जु रेग्मी, आहा Janak Sanyal, hi bro from Dubai, धन्यवाद सर, दुबईबाट पनि हेर्दै हुनुहुन्छ, असाध्यै खुसी लाग्यो टाढाबाट पनि। सौरभ बस्नेत धन्यवाद। फुट्यो मस्तिष्क आगो बल्यो मनमा वा वा कविता, धन्यवाद सर। गङ्गा बस्नेत हुनुहुन्छ। गङ्गासान स्टोभन लोता पनि सायद उहाँ चाहिँ विदेशी नै हो कि नेपाली हो कि मैले राम्ररी चिन्न सकिनँ, स्टिकर पठाउनु भएको छ, धन्यवाद। क्या मजा आयो आज रामचन्द्र, धेरै धन्यवाद। त्यसै गरी समीर यात्री अहो दीपदर्शन वा वा, गोपीकृष्ण लामिछाने वा, तपाईँहरू सबैलाई धन्यवाद है। त्यसै गरी हामीले हाम्रो भोकलाई आगोमा सल्काइदियौँ भन्नुभएको छ, तपाईँलाई पनि धेरै धन्यवाद। यो कमेन्ट छोयो, धेरै धन्यवाद। आर्य आयुष धन्यवाद, धेरै मजा आयो गुरु, धन्यवाद। एकदमै राम्रो छ सर, मन पर्यो। राजा एक दुईवटा सुनाउ न यार भन्नुभएको छ। सर धेरै रात परिसक्यो, हामी फेरि भेटेर सुनौला होइन, पछिल्ला बसाइहरूमा पनि हामी फेरि मिलेर बसौँला। Bhuwan Basnet oh good poem friend, धन्यवाद सर। बाफ्रे रुख सूर्यदेव र हँसियाको सेवा, तर अब आशा गरौँ है, साँच्चै नै हामी आशाको पनि गर्नुपर्छ। हुन त यसको लागि हामी पनि दोषी छौँ, परदेशमा छौँ, हामी रेमिट्यान्सको मात्रै खेती गरिरहेका छौँ। हामी जस्तो युवाहरू परदेशिनु पनि सायद के कस्तो हुन्थ्यो, अब धेरै बुझ्नेहरूले पनि पहिलो दोष चाहिँ हामीले पनि लिनुपर्छ र त्यसपछि हो र अरू देश अरूहरूलाई दोष दिउँ होला। एकदमै राम्रो छ सर, मन पर्यो गाउँले यो दिपेन्द्र भन्नुभएको छ, धन्यवाद सर। दुर्गा सन्यासी इन्द्र अरू भन्नुभएको छ। अब अरू चाहिँ आजलाई यति नै गरौँला। हाई फ्रम पाउन महाराष्ट्र, पुण्य, सायद पुण्य, त्यो मलाई अलि राम्ररी थाहा भएन, इन्डिया हो कि जस्तो लाग्छ, इन्डियाबाट हो कि जस्तो लाग्छ। खेमराज घरती हुनुहुँदो रहेछ। कृष्ण बस्याल गुड भन्नुभएको छ, धन्यवाद। अनि दुर्गा सन्यासी हाई, के छ खबर हजुरको? एकदम ठिक छ, म कविता सुनाइरहेको छु, तपाईँहरूले सुनिदिनु, एकदम धन्यवाद। अब म अन्तिम अन्तिम चरणमा आइसकेको छु, तपाईँहरूबाट बिदा माग्छु। मलेसियाबाट तिलबहादुर नाइस सरजी, तपाईँहरू पछि आएर जोडिनु भएको छ र कविताहरू सुन्नु भएको छैन भने कृपया यो फिनिस भइसकेपछि यही पेजको उसमा पनि हुन्छ र तपाईँहरू त्यहाँबाट पनि दोहोऱ्याएर पनि आफूलाई मन परेको कविताहरू सुन्नुहोला, या दोहोऱ्याएर सुनिसकेपछि फेरि केही कमी कमजोरीहरू पो छन् कि मलाई सुझाव दिनुपर्नेहरू पनि छन् कि, त्यो तपाईँहरूले मलाई चाहिँ खोजेर मेरो इनबक्समा वा यसैमा पनि तपाईँहरूले सुझाव दिनुभयो भने यो च्याप्टर चलाउने सञ्चालकहरूले मसम्म त्यो खबर ल्याइदिनु हुनेछ। ल बिना निरौला ल ल भन्नुभएको छ। अनि अब चाहिँ बिदा माग्छु ल म। बीपी सागर छिट्टै किसिमको मजाको आयो भावुक भनेर। रोशन शर्मा नमस्कार।
बीपी सरलाई पनि, सागर सरलाई पनि धेरै धन्यवाद। हस्, अब म तपाईँहरूबाट बिदा माग्छु। यतिखेर रातको बसाइमा हामीलाई यतिखेरसम्म नसुनेर नसुतेर, यो कोरियामा त सुत्ने बेला भइसक्यो, 11, 11:15 भएछ। म घडी पनि हेरिरहेको छु। यतिन्जेलसम्म झन्डै ठ्याक्कै 1 घन्टा बोलेछु म, बोलेको बोले बोलेको बोले पनि भएँ। अब चाहिँ तपाईँहरूबाट बिदा माग्छु। अनेसास कोरियालाई धेरै धन्यवाद। यतिन्जेलसम्म तपाईँ सबैले हेरेर साथ दिनुभयो, म असाध्यै खुसी भएको छु। एउटा ठुलो हलमा तपाईँ कल्पना गर्नुहोस् कि 63-60 जनाहरू पनि सम्भवतः कोरियामा पनि अलिक कमै उपस्थित हुन्छ, 100 जनाको उपस्थित भएको कार्यक्रमहरू अलिक कमैहरू पनि छन्। तर तैपनि हामी कोरियामा बसेर पनि एउटा साहित्यिक माहौलको लागि हामीले केही अगाडिदेखि नै दुःखहरू गऱ्यौँ र अहिले नेसास अनेसास लगायत इतर आवाज भयो, नेपाल मुक्तक प्रतिष्ठान, त्यसपछि ललित कला मञ्चहरू भयो, थुप्रै संस्था मैले जसको नाम छुटाएँ होला, सबैले अहिले चाहिँ नेपाली साहित्यको लागि एकदम केही गरौँ भनेर लागिरहनु भएको छ। तपाईँ सबैले गर्नुभएको कार्यक्रम हामी पनि सधैँभरि साथ सहयोग छँदैछ। परदेशमा छु, परदेशबाट तपाईँहरूलाई केही कविताहरू लेखेको थिएँ, लेखेको कविताहरू सुनाएँ र अन्त्यमा अनेसास कोरिया च्याप्टरलाई अवसरको लागि धेरै धन्यवाद। र यो कार्यक्रम निरन्तर रहोस्, यसै गरी सधैँ सधैँ चलिरहोस्। यो कार्यक्रमको यो अनेसास कोरियाको र यो मानव यो चाहिँ नियमित यति धेरै चलोस् कि हामी भोलि नरहौँला, हामी गइसकेपछि पनि यो ऐतिहासिक कार्यक्रमको निरन्तर सफलताको कामना पनि गर्दछु। धेरै धन्यवाद तपाईँ सबैलाई यतिखेरसम्म सुनेर साथ दिनुभयो, धेरै धन्यवाद दिन चाहन्छु। बाहिर चिसो छ, भर्खर भर्खर मात्रै हिउँ पर्न रोकिएर भर्खर अब बिस्तारै तापक्रम बढ्दैछ। केही अगाडिसम्म माइनसमा थियो तापक्रम, अहिले 6-7 को हाराहारीमा छ। अब चाहिँ म एउटा टी सर्ट लाएर पनि कोठाभित्र बसेर तपाईँहरूसँग बोल्न सक्ने अवस्थामा छु। र अघिसम्म पानी परिरहेको थियो, अहिले त परिरहेको छैन, नत्र टाक टाक टुकटुक यताबाट आवाज पनि आउँथ्यो होला, ब्याकग्राउन्ड म्युजिक पनि हुन्थ्यो होला। हस्, यति भन्छु। यतिन्जेलसम्म सुनेर मलाई साथ दिनुभयो, तपाईँ सबैलाई हार्दिक धन्यवाद भन्दै मैले कसको नाम लिन छुटाएँ छुटाइनँ होला, क्या कता के भयो होला, यति भन्दै तपाईँहरूबाट म बिदा माग्छु। र तपाईँहरूबाट बिदा माग्नु अगाडि अन्त्यमा एउटा कुरा भन्छु, छिटै नै मेरो कविता सङ्ग्रह आउँदैछ। मैले थुप्रै समय लाएर लेखेको कविता, मेरो पहिलो कविता सङ्ग्रह पनि हुनेछ। योभन्दा अगाडि दुईवटा गजल सङ्ग्रहहरू थिए। पहिलो कविता सङ्ग्रह, त्यसलाई पनि माया गरिदिनु हुनेछ र तपाईँहरूको हातमा पुगोस् त्यो कविता। त्यतिन्जेलसम्म केही समय, केही महिना मात्रै प्रतीक्षा गरिदिनु होला। यति भन्दै म तपाईँहरूबाट बिदा माग्छु। सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा माग्छु। बिदा पाऊँ, नमस्कार।